साउन महिना अनि 5वटा सोमबार शिवभक्तहरू देशभरका शिवालयमा बिहानैदेखि भक्तजनहरूको भीड लाग्यो। साउन महिनाको सोमबार हिन्दू धर्मावलम्बीका लागि विशेष बार हो। साउन महिनाको सोमबार भगवान शिवको पूजा गर्नाले इच्छाएको फल पाइने धार्मिक विश्वास रहिआएकाले महिलाहरू सोमबारे व्रत बस्छन्। हरियो चुरा धागो अनि मेहेन्दी तथा श्रृंगारले सजिएका महिला र पहेँलो वस्त्रधारी पुरुषहरू बोलबमको उच्चारण गर्दै शिवालयहरूमा पुग्दछन्। सोमबारका दिन काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि भक्तजनहरूको घुइँचो लाग्यो।
भगवान शिवजीले थोरै जल अर्पण गर्नु भने पनि कृपा गर्नुहुन्छ र तीन पत्ता भएको बेलपत्र भगवानलाई प्रिय छ। साउन महिनामा भगवानको मन्दिर परिसरमा आगमन मात्र गर्न सक्यौं भने पनि हाम्रो कल्प कल्पान्तरीय, जन्म जन्मान्तरीय, युग युगान्तरीय सम्पूर्ण दोषहरू समाप्त भएर जान्छन् र भगवान आशुतोष हुनुहुन्छ। भगवान शिवजी छिटै खुसी हुने हुनाले जसको नाम आशुतोष राखिएको छ, जसलाई परमेश्वर, महेश्वर, देवादिदेव महादेव भनिएको छ, जसको उपासना पहिलो भगवान नारायणले गर्नुभयो, ब्रह्माजीले गर्नुभयो, अनि इन्द्रादि समस्त देवताहरूले गर्नुभयो। मनु, मानव, ऋषि, महर्षि, देवर्षि, राजर्षि, यहाँसम्म कि भगवान शिवजीको आराधना दानवले पनि गर्दा दानवलाई पनि कृपा गर्नुभयो। भगवानले दानवलाई पनि कृपा गर्नुभएको छ भने हामी मानवलाई त अवश्य गरिहाल्नुहुन्छ, यसमा कुनै सन्देह छैन।
साउनको सोमबार शिवको पूजा आराधना गर्नाले आफू र परिवारलाई सुख मिल्ने, आयु बढ्ने जनविश्वास रहेको छ।
व्रत र यो बोलबम, यो व्रत लिनको लागि मलाई सन्तोष होस्, राम्रो होस्, मेरो घर परिवारमा सुख होस्, मैले व्रत बसेर मलाई हरेक कुराहरूमा जानकारी होस् भनेर चाहिँ मैले व्रत बसेको।
साउन महिना अनि झरीको बेला नदी तलाउबाट ल्याइएको जल भगवान शिवलाई चढाउन दर्शनार्थीहरू बोलबम भन्दै शिवालय पुग्छन्। साउन महिना र सोमबारको दिन भगवान शिवको प्रिय महिना र दिन भएकाले पनि जलधारा अर्पण गर्न दर्शनार्थीहरू नजिकका शिवालय पुग्ने गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र कृष्ण खत्रीका साथ लीला चन्द, काठमाडौँ।